ल अब तपाईँकोतिर नि गर्मी गर्मी नै होला। अब गर्मीमा स्वस्थ मस्त अब प्रशस्त पानी पिउनु पऱ्यो है, स्वस्थ नै रहनु पऱ्यो, प्रशस्त नै पानी पिउनु पऱ्यो। अनि के गर्ने, भिडियो पनि बनाउनै पऱ्यो। जति गर्मी भए नि गाडाङ गुडुङै गरे पनि मुसलधारे पानी नै आए पनि है, के गर्नु, भिडियो बनाउनै पऱ्यो। म तपाईँहरूलाई आज चाहिँ जस्तै कि चितवनको घरहरूमा चाहिँ सबै घरैपछि ट्रस हुन्छ होइन, त्यो किन होला भनेर है। सबमा छानो छ, सबमा छानो छ। यसको रहस्य के रहेछ भन्दाखेरि जस्तै कि हाम्रो यो ढलाइ हानेको हुन्छ नि, यो टुप्पाको ढलाइ हुन्छ नि, यो चाहिँ छिटो पानीले खाएर नबिग्रियोस् भनेर है। त्यो म त सुतेको डेन्जर ठुलो पानी आयो दाजुभाइ, मल्ल शीतल भयो। म त सुतेर उठेर आएको, पानी डेन्जर परेछ म सुत्दा त।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि झोरले गुड आफ्टरनुन सम्पूर्ण साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। अनि मौसम 2-3 दिन भयो पानी आएन, गर्मीले उधुम मचाइरहेछ होइन। अनि आउँछ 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 जस्तो गर्छ, ऊ त पल्लो पल्लो चाहिँ आइरहेको जस्तो देख्छ, अलिक टाढा टाढा चाहिँ। ल अब तपाईँकोतिर नि गर्मी गर्मी नै होला। अब गर्मीमा स्वस्थ मस्त अब प्रशस्त पानी पिउनु पऱ्यो है, स्वस्थ नै रहनु पऱ्यो, प्रशस्त नै पानी पिउनु पऱ्यो। अनि के गर्ने, भिडियो पनि बनाउनै पऱ्यो। जति गर्मी भए नि गाडाङ गुडुङै गरे पनि मुसलधारे पानी नै आए पनि है, के गर्नु, भिडियो बनाउनै पऱ्यो। अनि आज पनि फेरि भनौँ न इन्ट्रो अनि छतबाट नै गरिराखेको छु। हिजो भर्खरै नै अनि हिजो बेलुका हालेको छु मैले भ्लग, दुई दुई दिनमा हाल्छु मैले चाहिँ। अनि इन्ट्रो चाहिँ आज चाहिँ छतबाट बनाइराखेको छु, कपडा सुकाएको थिएँ। अनि भनौँ न अब सधैँ देखाइरहेको छु यो ठाउँहरू होइन, यहीँ छतबाटै भ्यू चाहिँ देखाइरहेको छु। तर आज चाहिँ यसको भनौँ न अर्को कुरा सेयर गर्छु म तपाईँहरूलाई आज चाहिँ। जस्तै कि चितवनको घरहरूमा चाहिँ सबै घरैपछि ट्रस हुन्छ होइन, त्यो किन होला भनेर है। हेर्नु न, सबै घरहरूमा ट्रस देख्नु भएको नि तपाईँहरूले, छाना के घरको छानामा पुरा यसरी यो छानाहरू देख्नु भएको नि, यसमा पनि छानै छ। यो यहाँ म कपडा सुकाउने ठाउँमा पनि छानै छ होइन, मतलब घरको टुप्पामा के म्याक्सिमममा पुरै छानो छ कि। हेर्नु है, यता पनि घुमाउँछु, यता यतातिर देख्नु भएको नि, यता यतातिर पनि छानै छ है, घरको त्यो ट्रस के टुप्पामा मतलब होइन। यतातिर तलतिर पनि त्यस्तै छानै छ होइन, यसमा छैन एउटा। अनि यो नयाँ डिजाइनकोहरू, यो एउटा पुरानो डिजाइनमा पनि रहन्छ, एउटा यो पुरानो डिजाइन, ए यो नयाँ डिजाइन छैन, यसमा छैन, नत्र त्यो हस्पिटलको सहित छानै छ। त्यो मनोकामना मुटु हस्पिटलको पनि छानै छ, मनोकामना हस्पिटलको पनि छानै छ माथि होइन। अनि कुन चाहिँको छैन छानो यहाँ। अनि यता त्यो सप्ताखण्डकै अस्पतालको यो छेउको टुप्पाको त्यो उसमा नि त्यसमा नि छानै छ है। यो हाइवे रोड यहीँ भइहाल्यो, देख्नु नि गाडीहरू हिँडिरहेको, आज मधुरो मधुरो भइरहेछ, छानो छ। एयरपोर्ट त्यही भइहाल्यो, यो एयरपोर्ट यतापट्टि त्यो उहरू भइहाल्यो है। सब घरहरूमा छानो छ होइन, यो यसमा नि छानै छ। यतापट्टि देखाउँछु, यतापट्टि देखाउँछु मैले। ल म पछि यसमा भएँ होइन, यता हेर्नु है सबकोमा के भयो, ब्राइटनेस मात्र भयो क्या। यता नि सबकोमै छानो छ। त्यो यो हस्पिटल, यो ठुलो के सामुदायिक हस्पिटल हो कि आशा हस्पिटल हो एउटा, हो यसमा छैन, आशा हस्पिटल रहेछ के अरे यो, यसमा छैन छानो, नत्र म्याक्सिमम् पुरै यो नेसनल सिटीको पनि, यो नेसनल सिटी हस्पिटल ठुलो, त्यसमा नि छानै छ होइन, सबमा छानो छ, सबमा छानो छ। यसको रहस्य के रहेछ भन्दाखेरि जस्तै कि हाम्रो यो ढलाइ हानेको हुन्छ नि, यो टुप्पाको ढलाइ हुन्छ नि, यो चाहिँ छिटो पानीले खाएर नबिग्रियोस् भनेर है।
त्यो नबिग्रियोस् भनेर त्यसको लागि रहेछ है। अब भनौँ न सबैकै छानै छानो, हाम्रो प्रधानमन्त्रीज्यू बालेन शाहले नै कुरा गर्नुभएको थियो नि त एयरपोर्टतिरबाट जाँदाखेरि, त्यो सबै घरको छाना छाना अनि ठ्याक्कै घन्टीको कलर र यो चितवनको यो भनौँ न घरहरू सबै ट्रस्ट पनि सेम घन्टीकै कलरको भन्ने जस्तो कुरा गर्नुभएको थियो है। तपाईँले हेर्नुभएको त्यो भिडियो सायद है। ओ यतातिर आइरह पानी, यतातिर छैन, सेतो चाहिँ भइरहेछ। यतातिर आछ पानी, तर त्यो पानी यहाँनिर यता चाहिँ यता बजारतिर आउन सकेको छैन। कतिखेर आइपुग्छ बजारतिर है, त्यो कतिखेर आउने हो, कतिखेर शीतल बनाउने हो। यहाँ छतमा त शीतल हल्का शीतल रहेछ, पोल पनि हल्का राफ पनि आइरहेको छ, बाफ त्यो तातो तातो बाफ पनि शीतल पनि छ हल्का, तर त्यो पानी आइदियो भने अझै शीतल हुन्थ्यो। गर्मी भएर बिजोग भएको, पङ्खामा बस्दा बस्दा भक्क भइसकेको छ, पङ्खा बिना त फिट्टी बस्नै सक्दैन, फिट्टी बस्नै सक्दैन, यस्तो गर्मी भएको छ। यतातिर चाहिँ हल्का घाम लागेको टाइपको जस्तो देखिरहेछ है। यतातिर साइडतिर चाहिँ यतातिर आहा पानी, तर त्यो पानी यता आउन सकेको छैन। ल अब त्यस्तै हो। आज असारको पानी आयो होइन, गाडी स्कुटर पो गराएको रहेछ। असारको 22 गते सोमबार, यो भिडियो चाहिँ भोलि असारको 23 गते मङ्गलबार बेलुका 8-9 बजीसम्म, 9 9:30 बजीसम्म अपलोड हुन्छ है त साथीभाइहरू। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र अनि छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा राखिदिनु होला, ताकि तपाईँहरूसँग सामु मैले कुनै पनि चिजहरू अपलोड गर्दाखेरि तपाईँहरूसँग सहजै पुग्नेछ र तपाईँहरूले देख्नुहुनेछ, भेट्नुहुनेछ है त। अब तपाईँहरूको भिडियो पनि मैले हेरिरहेको छु साथीभाइहरू है, सकेसम्म मिलाएर है, टाइम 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 मिलाएर कतिको छुटिसकेको होला, त्यसको लागि क्षमा चाहन्छु है। अनि अब त्यही नै हो, अब के देखाउने हो र त्यस्तो है, यस्तै जति देखाउने यो छतहरूबाट है, कति देखाउने। हिजो अस्तिको भिडियोमा पनि लास्टमा इन्डिङ पनि यही छतबाट नै हानेको थियो। अनि आज चाहिँ झन् आज चाहिँ इन्ट्रो नै छतबाट हानिरहेको छु, किनभने यो ट्रसै ट्रस हुनुको रहस्य चाहिँ के हो त चितवनमा है। अन्ततिर चाहिँ यति साह्रो हुँदैन, चितवनमा बढी भएको। चितवनमा यो नवलपुर यता काउसती साइडतिर नि अलिअलि छ कि क्या हो होइन, तर म्याक्सिमम् चाहिँ यो भरतपुर, यो भरतपुरमा चितवनमा चाहिँ पुरै यो घरको छतमाथिहरू होइन, म्याक्सिमम् पुरै ट्रस छ क्या होइन। अनि त्यो ट्रस के को लागि रहेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराइसकेँ र फेरि पनि भन्छु, किनभने यो ढलाइ हुन्छ नि, यो ढलाइलाई अब भनौँ न त्यो भएपछि चाहिँ पानी पर्दाखेरि लेउ लाउने जम्ने भएपछि अनि यो पुरै बिग्रिन्छ नि त। तर यो ढलाइ गरेको कति भइसक्यो, यो अहिलेसम्म केही भएको छैन नि त, यो देख्नु भएको नि, यो केही भएको छैन होइन, केही भएको छैन नि त। त्यही भएर अब त्यसैको लागि हो। अब यहाँ हानिसकेपछि यहाँ यस्तो भयो, यहाँ चाहिँ यस्तो भयो नि त, त्यो माथि त्यसमा छानो छैन, ट्रस हाले छैन यस्तरी होइन, यस्तो यो ट्रस हाले छैन, यस्तो यो माथि ट्रस हाले छैन, त्यही भएर त्यहाँ चाहिँ त्यस्तो भयो। तर बिग्रिसकेको चाहिँ होइन, तर अलिकति नराम्रो देखिया छ नि त, अलिकति नराम्रो देखिया छ, सो त्यही भएर हो है त। अनि अब मैले भनिहालेँ तपाईँलाई, छडे सबै घरै पछि ट्रस हुनुको रहस्य ढलाइमाथि, त्यो चाहिँ अब घर माथिको सबभन्दा अब मेन धान्ने त यसले हो नि त, सबभन्दा धान्ने भन्नाले पनि माथिको तलको चाहिँ तल धान्ने चाहिँ पिल्लर जगले, तलको जगले भयो भने माथिको यो भनौँ न घाम पानीहरू धान्ने त यसले हो, यसले। अनि त्यही भएर चाहिँ यसको पहिला पहिला अन्त त देखिन्थेन, यहीँ चितवनै आइसी नै मैले पनि थाहा पाएको है। हाल्न त हाल्थेँ, तर सानो सानो एउटा एउटा टुक्रालाई मात्रै हाल्थेँ कि, भनौँ न एउटा केही घरहरू माथि या त माथिल्लो टुप्पा त छतमा त्यो एउटा सानो कोठा अथवा स्टोर त्यस्तो टाइपको बनाउँदाखेरि या त भर्याङको त्यो माथि निस्किने भर्याङमा हाल्दाखेरि त्यो चाहिँ हुन्थ्यो होइन, प्लेन आइगयो। अनि तर पोखरातिर बसेको पहिला बस्दाखेरि त्यस्तो चाहिँ यस्तो खासै त्यति धेरै चाहिँ हुन्थेन, तर यहाँ आएपछि चाहिँ पुरै घरै पछि ट्रस, ट्रसै ट्रस। ल गाडी घोडाको धेरै आवाज आयो आज सोमबार है। अब शनिबार र आइतबार भए चाहिँ अलिक कम हुन्छ नि गाडी घोडा। म त भक्न त यतातिरको साइडमा एक लट देखाउँछु।
फेरि के हो र महाधिवेशन छ क्या हो र फेरि, सरी महाधिवेशन त भ्याइएको के चाहिँ रहेछ हौ बाटो बाटो गाडी घोडा त टन्नै छ त यहाँ। कस्तो अन्किलेर आएको यार, त्यो घाम नलागेको भएर के अलिक फोहोर फोहोर आएको। ल धेरै कुरा नगरौँ है, अब यसमै थोरै अरू जोडजाड गरेर हाल्नेछु। अब के कारणले रहेछ त यो छतमाथि भनौँ न टुप्पामाथि माथिल्लो तलामा चाहिँ किन हो ट्रस हालेको भन्ने कुरा म तपाईँलाई जानकारी दिइसकेँ। र अब यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्छु। अब मिलेछ भने बाटोतिर फेरि भेटौँला है, बाटोतिर नै हिजो भर्खरै बाटोतिरकै भिडियो हालेको छु, हेरौँ के हुन्छ कसो हुन्छ, नत्र यही भिडियो मात्रै भए नि हालिदिन्छु। 8-10 मिनटको भइसक्यो है, धेरै लामो हाल्दा पनि त्यस्तै कन्टेन्ट केही छैन है, त्यही भएर ल अहिलेलाई भने बाई बाई। अब मिलेछ भने बाटोतिर भेटौँला, मिलेन भने यति नै भए नि हुन्छ, फेरि अर्को भिडियोतिर भेटौँला, के कसो हुन्छ है त। ल म त सुतेको र डेन्जर ठुलो पानी आयो दाजुभाइ, बल्ल पानी परेछ हेर्नु त कत्रो पऱ्यो, कत्रो ठुलो ठुल्ठुलो के भन्छ यो थोपा आएको छ कि। ए बल्ल शीतल भयो। म त सुतेर उठेर आएको, पानी डेन्जर परेछ। म सुत्दा त पानी थाप्न आएको, आधा खायो कि अब थाप्नै पाएन। ए ल बस्यो बस्यो, पानी पऱ्यो है, फेरि आयो, अघि नै नि आएको रहेछ, म त निदाएको थिएँ। ए खतरा आयो। अब यहाँ छ है एमआरआई गर्ने ठाउँ, एकदम भरतपुर आउनेहरूलाई एकदम चाहिने ठाउँ एमआरआई, मेट्रो इमेजिङ। चुइँ पऱ्यो पानी त, यहाँ कति धेरै भरिएको। ल